आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ न्युज झकास टिभी। हजुर, आज भने सदाझै हामीले केही नयाँ अनि खोजमूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनको सब्स्क्राइब र छेउमा भएको बेल आइकन थिच्दिन पनि अनुरोध गर्दछौँ। वैशाख 29 गते साँझको समयमा हिलिहाङ 4मा 15 वर्षीय किशोरी शीतल युङहाङको हत्यामा संलग्न पदम तामाङ र भगीरथ बास्तोलालाई प्रहरीले पक्राउ गरी बयान तथा थप अनुसन्धान गरिरहेको छ। भगीरथ घटना भएको भोलिपल्टै पक्राउ परेका थिए भने फरार रहेका पदमलाई 21 दिन लगाएर प्रहरीले झापाको दमकबाट आइतबार पक्राउ गरेको थियो। पदम हत्याका मुख्य योजनाकार हुन्। प्रहरीले बयान लिने क्रममा पदम र शीतलको प्रेम सम्बन्धमा शङ्का उत्पन्न भएपछि हत्यासम्मको अपराध भएको खुल्न आएको छ। मुख्य योजनाकार पदम पक्राउ नपर्दा घटनाबारे विस्तृत कुराहरू खुल्न सकेको थिएन। प्रेममा दरार भएर हत्या भएको हुन सक्ने आशंका थियो। अहिले पदमलाई पक्राउ गरिसकेपछि प्रेममा शङ्का गर्दै हत्यासम्मको जघन्य अपराध भएको पाइएको छ। अपराधका प्रहरी प्रमुख डीएसपी नरेन्द्र कुँवरले भन्नुभयो, फोन वेटिङ हुने, अरूको पनि फोन आउने जस्ता सामान्य कारणमा जघन्य अपराध भएको छ। समाज र परिवारका सदस्यले केही सचेतना अपनाउने हो भने यस्तो घटनाको न्यूनीकरण हुन्छ। पदम केही समय अगाडि कोशी करिडोर आयोजनामा श्रमिकको रूपमा काम गर्न हिलियाङ गएको पाइएको छ। काम गर्ने क्रममा शीतलसँग प्रेमिल सम्बन्ध स्थापित भएको उनीहरूको बयानमा खुल्न आएको छ। नयाँ वर्षको एसएमएस हेर्दा घनिष्ठ प्रेम सम्बन्ध भएको पाइएको प्रहरी स्रोतले जनाएको छ। त्यसपछि बिस्तारै दरार आएको पाइएको छ। पदम र भगीरथ फाल्गुनन्द 3 पल्ते भन्ज्याङबाट वैशाख 24 गते हिँडेको पाइएको छ। घरबाटै छुरी बोकेर हिँडेको खुल्न आएको कुमेरले बताएका छन्। उनीहरू केही दिन शीतलको घर आसपासमा बसेको खुल्न आएको छ। पदमले साथमा लगेका भगीरथसँग भएको एन्ड्रोइड मोबाइल मागेर शीतलसँग साटेको खुल्न आएको छ। मोबाइल साटेपछि शीतलको नम्बरमा आउने गरेका फोनले थप आशंका गरेको अनुमान लगाइएको छ। 26 गते उनीहरू बीचमा मोबाइल साटिएको पाइएको छ। केही दिन गाउँमा मास्क लगाएर हिँडडुल गर्ने गरेको स्थानीयले बताएका छन्। उनीहरूले चाउचाउ खाँदै जंगलमा बसेको समेत बताएका छन्। साँझ शीतल केहीपल्ट भेट्न आएको खुल्न आएको छ। साँझमा छोरी कहाँ जान्छ भन्ने कुरालाई चासो लिएको भए पनि यस्तो घटना हुन नसक्ने प्रहरीको बुझाइ छ। मास्क लगाएर हिँड्ने नौलो मान्छे को हुन् भनेर खोजी नीति नभएको देखिन्छ। साटेको मोबाइल फिर्ता लिन वैशाख 29 गते साँझ उनीहरूलाई भेट्न जाँदा हत्या भएको पाइएको छ। मान्छे नबस्ने घरमा उनको हत्या भएको थियो। सुरुमा त बलात्कार त भएन भन्ने किसिमबाट खोजी नीति भएको थियो। बलात्कारको प्रयास नभएको पाइएको प्रहरीले जनाएको छ। यो हत्याले जिल्लामा निकै ठूलो त्रास सिर्जना गरेको थियो। भगीरथले समातेको र पदमले घाँटी रेटेर हत्या गरेको प्रहरीको बयानमा बताएका छन्। हत्या गरेर राति नै उनीहरू फिदिम आएको पाइएको छ। भगीरथलाई सदरमुकाम फिदिममा पक्राउ गरिएको थियो। पदम भने गाडी चढेर दमक पुगेको खुल्न आएको छ। पदम पक्राउ नपरेपछि प्रहरीलाई टाउको दुखाइको विषय बनेको थियो। विभिन्न ठाउँबाट दबाब सिर्जना भएको थियो। प्रहरीले विभिन्न ठाउँबाट अनुसन्धान गरिरहेको थियो। प्रदेश 1 को विशेष प्रहरी ब्युरो, जिल्ला प्रहरी कार्यालय र विभिन्न ठाउँबाट सादा पोसाकमा प्रहरी परिचालन भएका थिए। मानवीय अनुसन्धान र प्राविधिक अनुसन्धानका आधारमा दमकको न्यू सम्पूर्ण होटलबाट पक्राउ गरिएको डीएसपी कुबेरले बताउनुभयो। होटलमा कामदारको रूपमा बसेको खुल्न आएको छ। सामाजिक र पारिवारिक सचेतना, छोराछोरी कता जाँदैछन् भन्ने कुराको ख्याल गर्ने हो भने यस्ता घटना न्यूनीकरण हुन सक्ने डीएसपी कुबेरको भनाइ छ।
आदरणीय दर्शकवृन्द, हाम्रो भिडियो तपाईलाई कस्तो लाग्दैछ? यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न र बेल आइकन दबाउन नबिर्सिनुहोला।